संयुक्त राज्य अमेरिकाको विश्व प्रसिद्ध स्ट्यानफोर्ड युनिभर्सिटीले नेपाली विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाहको घुँडा गत वर्ष सन् 2023 सेप्टेम्बरदेखि अनुसन्धान गरिरहेको छ। पुष्कर शाहले 2055 देखि 2066 सम्म 11 वर्ष लगाएर संसारका 150 मुलुकको यात्रा साइकलबाट पूरा गरेका थिए। विश्व साइकल यात्रा समाप्तिपछि उनले संसारभरिको झण्डा लिएर 2067 जेठमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए। हालसम्म झण्डै 3 लाख किलोमिटर साइकल कुदाइसकेका शाह आफैमा एउटा साहसिक व्यक्तिमा पर्छन्। एउटा मान्छेको जीवनमा 3 लाख किलोमिटर दूरी साइकलमा प्याडलिङ गर्नु सामान्य कुरा होइन। यति लामो दूरी प्याडलिङ गर्ने घुँडाको अध्ययन अनुसन्धान गर्नु विज्ञानको लागि अर्को नौलो कुरा हुन सक्छ। विज्ञानको क्षेत्रमा संसारको पछिल्लो अति विकसित 11 टेस्लाले एमआरआई मेसिनद्वारा साइकल यात्री शाहको घुँडा अनुसन्धान भइरहेको छ। शाह चर्चित नेपाली पत्रकार प्रेम बानियासँगको सहकार्यमा ब्याक टु नेपाल 2030 को अभियान चलाइरहेका छन्। गत वर्ष शाहले संयुक्त राज्य अमेरिकाको 50वटै राज्यमा साइकलबाट घुमेका थिए। उक्त साइकल यात्राको क्रममा स्ट्यानफोर्ड विश्वविद्यालयका डाक्टरहरूको एउटा समूहले शाहको घुँडा अनुसन्धान गर्ने चासो देखाएको थियो। रेडियोलोजिस्ट डाक्टर सागर वाग्लेको पहलमा doctor Shashi Singh, doctor Ananya Goyal, doctor Russell सहित प्रोटोकल हाइरेक डाक्टर फेलिका कोगानको समूहले विगत एक वर्षदेखि उनको घुँडाको अनुसन्धान गरिरहेको छ। यस वर्ष सेप्टेम्बरमा दोस्रो पटक उनको घुँडालाई एमआरआईमा राखिएको थियो। पुष्कर शाहको घुँडाको अनुसन्धानबाट खेल जगत र स्वास्थ्य क्षेत्रमा एउटा नयाँ तथ्य निस्कने अनुसन्धानमा लागेका रेडियोलोजिस्ट डाक्टर वाग्ले बताउँछन्। हरेक मान्छेको जीवनमा घुँडाको पाङ्रा कतिपटक घुम्ने भन्ने प्राकृतिक नियम हुन्छ। मेरो घुँडाको पाङ्राको नियम पनि उस्तै होला। पृथ्वीलाई 7 फन्को नाप्न पुग्ने दूरी प्याडलिङ गरी सक्दा पनि घुँडामा कुनै असर नहुनु विज्ञानलाई अनौठो लाग्न सक्छ, डाक्टर रसेलको प्रश्नमा साइकल यात्री शाह भन्छन्। स्ट्यानफोर्ड युनिभर्सिटी क्यालिफोर्नियामा रहेको निजी अनुसन्धान विश्वविद्यालय हो। 8180 एकड क्षेत्रफलमा फैलिएको यो विश्वविद्यालय संयुक्त राज्य अमेरिकामा सबैभन्दा ठूलो मध्ये एक हो। स्ट्यानफोर्ड युनिभर्सिटी विज्ञानको क्षेत्रमा नयाँ नयाँ अनुसन्धान गरेर विश्व प्रसिद्ध छ। विश्व प्रसिद्ध साइकल यात्री पुष्कर शाहको घुँडाको अनुसन्धान गरेर स्ट्यानफोर्ड युनिभर्सिटीले अनुसन्धानको दुनियाँमा अर्को नयाँ तथ्य सार्वजनिक गर्ने प्रयास गरिरहेको छ।